त्यसपछि चाहिँ त्यहाँबाट जिल्ला कृषि विकास कार्यालयले त्यो पल्लो जिल्ला कृषि विकास कार्यालयले चाहिँ 1,60,000 अनुदान दिएको।
अँ
त्यसपछि 70 साल त्यो 68 सालमा दियो, 70 सालमा त्यो तलको टनेल अहिले बिजु बिरुवा छ त्यो बनाउन जिल्ला कृषि विकास कार्यालयले 2 लाख दियो।
अँ हजुर। उम्,
त्यहाँबाट कर्मश अब आफूसँग पैसा पनि अब त्यस्तै गरेर कर्मश चल्दै नै गत वर्ष पाल्पामा एउटा कार्यक्रम रहेछ
अँ, उम्,
फलफुल विकास निर्देशनालयको
अँ,
फलफुल विकास केन्द्र।
केन्द्रबाट। त्यसबाट चाहिँ हाम्रो एउटा इन्द्र सर हुनुहुन्छ यो सुपरजोनमा, उहाँ पहिला पाल्पामा बस्नुभएको, उहाँ मार्फत चाहिँ मैले त्यो कार्यक्रमको चाहिँ मैले थाहा लाएँ।
अँ, उम्, उम्।
थाहा लगाएपछि त्यसपछि म गएँ, उहाँ गएर मेरो कागजपत्र चाहिँ पेस गरेँ। त्यसपछि चाहिँ यो पाल्पामा 15 लाख अनुदान हो।
ए राम्रो भयो।
हजुर, अहिले तल बन्दैछ, स्याङ्जा सुपरजोनले 10 लाख रुपियाँ दिएको छ, यत्रै घर बन्दैछ तल, मिस्त्री पनि छन् तल।
उम्, उम्,
र मैले यस्तो यो कृषिमा त मैले धेरै त्याग तपस्यै गरेँ, तर बल्ल अब कृषिबाट चाहिँ आम्दानी लिने समय बल्ल आएको छ।
उम्।
सबै कृषकहरूले यो कुरा बुझ्नुहोस्, कृषिबाट आम्दानी लिने अवस्था बल्ल आएको छ।
तपाईँकै यो सुन्तलाको नर्सरी बाहेक तरकारीको तलको पनि कुरो गर्नु न, सुरुवातको कुरो।
अनि वार्षिक कति बिरुवा उत्पादन गर्नुहुन्छ कलमी बिरुवा सुन्तलाको?
अहिले 8,000
8,000। प्रति बोटलाई कतिमा बिक्री गरिन्छ?
125
125। कलमी ए बिजु बिरुवा पनि छ?
बिजु पनि छ 50 रुपियाँमा।
बिजुको कसरी पर्छ? 50।
तर बिजुको त सरकारी रेट फेरि 25 रहेछ।
यसो भए सरकारी रेटमा चाहिँ त्यो 25 रुपियाँ बिरुवा बेचेर हामीलाई पर्ता पनि खाँदैन।
हुँदैन, खाँदैन, ठिक हो। सरकारी रेट अलिक फरक हुन्छ होइन? ए भनेपछि त्यो छ। अनि यो सिट्रस सिलाको यता कस्तो छ अर्याल सर यहाँ?
यता खासै छैन यहाँ।
सितशिला त अब उहाँ सरहरू नै आएर एउटा काठमाडौँबाट चाहिँ द्रोण काफ्ले भन्ने आउनुहुन्थ्यो, द्रोण काफ्लेले गएर चाहिँ लिएर आएपछि तपाईँको चाहिँ एकदम ठिक छ, नर्सरी राख्नुहोस् भनेर त्यसपछि बल्ल मात्र राखेको।
चिन्छु, यहीँको सानो ए सिफारिस गरेर ल राम्रो छ। ए अब
पहिलो चाहिँ जिल्ला कृषि मार्फत भयो भने केन्द्रीय कार्यक्रमकै कीर्तिपुरको कार्यक्रम थियो, फलफुल विकास निर्देशालयको होइन पहिलो चाहिँ।
बुझेँ। अनि बिरुवा के बुक गर्छन् कि कसरी हुन्छ उनीहरूले?
अब यो सुपर जोनले चाहिँ यो बिरुवा खै नदिने भनेको छ, के अरे खै नदिने भनेको छ।
ए कहीँ नदिने भन्छ।
अब तल अगाडि चाहिँ 2 घन्टा पहिला फोन आएको थियो क्या, हाम्रो थापा
कुन चाहिँ अब?
वालिङमा हुनुहुन्थ्यो नि, केशबहादुरले फोन गर्नु हामीलाई 5,000 बिरुवा चाहिएको छ कृष्ण दाई भनेर भन्नुहुन्थ्यो।
ए केशबहादुर।
5,000 बिरुवा अब हुन्छ, बिरुवा हेर्न आउनुहोस् कि भनेर भन्नु।
5000मा कति कलमी कति भन्यो? 300 होइन, 300-400 त भन्यो होला नि, भन्न त कलमीको कुरा त गरे होला।
कलमी त अब दिनै नदिने भनेपछि त 500 जति दिनुहोस् भनेर भन्ने कुरो भएको थियो।
ए
500 पनि सुपर त अब अफिसै त्यहीँ छ, त्यहीँ सोध्नुहोस् भने मैले के भनौँ।
अनि जस्तै यहाँ हाम्रो कस्तो हुनुहुन्छ भने धेरै व्यवसायी भनौँ न, अब अलिकति गर्न इच्छुक पनि हुनुहुन्छ सुन्तला।
इच्छुक कोही नगरेका गर्न खोजेका पनि हुनुहुन्छ क्या।
अनि कतिलाई चाहिँ नर्सरी राख्न पनि मन छ। तपाईँको सल्लाह के छ? उहाँहरू भर्खर नयाँ हुनुहुन्छ, अनुदान त पाइँदैन सुरुमै, त्यस्तोलाई कसरी हजुरले सुझाव दिनुहुन्छ यत्रो 32 वर्ष न?
होइन, यसो अब हजुरले पहिला चाहिँ एउटा चाहिँ प्लास्टिकको घर बन्नु त आवश्यक छ। पहिला आफ्नो चाहिँ घरको व्यवस्था नगरेसम्म बिरुवा मात्रै जमाउँछु भन्नु नगर्नुहोस्। पहिला घर बनाउनुहोस्, घर बनाइसकेपछि बल्ल बिरुवा जमाउनु सुरु गर्नुहोस्। बोलाउनुहोस् न, म आउँछु, मलाई टिए दिनु नि पर्दैन, भात खान दिए हुन्छ, म आउँछु, म देखाउँछु।
ल हो।
एक दिनमै त्यहाँ देखाएर चाहिँ तपाईँको बनाउने मिस्त्री जम्मा गर्नुहोस्, यो यो तरिकाले बना भनेर भन्छु, त्यही अनुसारले गराउनुहोस्। हामीले ठुलो लगानी गरेर यो 15 लाख खर्च गर्न पनि पर्दैन। यो त अनुदान थियो पो छाती पिटेर बनाइयो, हामीले छाती पिट्नु त दुःख छ नि
अर्काले छाती पिटेर हो भन न कुरा।
हो ठिक भन्नुभयो।
होइन? किनभने हामीले एकैचोटि लगानी गरेर मैले यस्तो गर्छु भनेर एकैचोटि कृषिमा हामीले चाहिँ भुक्रिएर लाएर हुँदैन
ल अनुदान पाउने धोको किन्दाइको पुग्यो अब होइन किन्दाइ, अनुदान पाउने धोको त पुग्यो नि पऱ्यो अहिले हेरेर।
होइन। धोका त कहिले पुग्छ कहिले पुग्दैन, तर पुग्न आफ्नो आफू पनि सन्तोष हुनु पऱ्यो कि यही यस्तै घरै मात्रै बनाएर भएन, घरभित्र
अझै छ तिमीलाई बुढा पोहोर यो पारेपछि
हो पऱ्यो पऱ्यो।
पनि त बनाउनु पऱ्यो नि।
जस्तै यहाँ घर छ, बस्ने मान्छे हुनुहुन्न होइन?
अब यो घर चाहिँ अहिले यही भाइ चाहिँ पोखरा थियो माइला, अहिले चाहिँ बढुवा भएर अहिले सर्वोच्चमा गयो
यहाँ
ए सेकेन्ड क्लास न ए
भयो। अब एउटा चाहिँ नेता भएर हिँड्छ, एउटा इन्डियन आर्मीको लाउरे, म मात्रै यो घर कुर्ने, सुन्तला कुर्ने,
दाइकान छोराले होटल कुरिरहेको छ पारी।
ए
फेरि
यस्तै हो।
अनि कागती छ यहाँकोमा? कागतीको बिरुवा छ छैन?
त्यो बिरुवा छ, सानो छ, कलमी छ, कलमी पनि छ, तर बिजु थोरै छ,
मुन्तला त छैन?
मुन्तला पनि छ।
ए छ।
ए हजुर। ल अरू केही छ कि यहाँको जिज्ञासा सोध्नुहोस्।
ल जानु एकचोटि सर र कुन कुन बोट नचिने देखा दाइलाई सोध्नु, हेर्नुहोस् सर र होइन। अनि दाइले यसो कि दाइले अब धेरै कुरा अहिले भन्नु भएन। तल दाइले वार्षिक 3-4 लाख त अझ बढीको तरकारी बेच्नुहुन्छ।
ए
अहिले यो साल अलिक घटाउन क्या पोहोरदेखि
तरकारी नर्सरी नै भएको।
फेरि यस्तो भयो सर, तल मैले तरकारीको बेला अलि प्रशस्त बढाउने भन्ने ठाउँमा मिग्मीसम्म पोखरासम्म पनि मैले
धेरै वर्ष तरकारीको नर्सरी पनि गर्न तल 12 महिना यो भनेको सिजनल पैसा आउने भयो कि ऊ 12 महिना हुने भयो
लहरेबाली।
पुर्याउँथेँ।
ए
मेरो यो नर्सरीकोले गर्दाखेरि चाहिँ मलाई अलि किनभने मसँग जन भएन,
होइन, सबै खालको के काम गर्ने मान्छे नभएर अप्ठ्यारो हो।
तपाईँ मात्रै हो, अरू कोही छैन?
कोही छैन।
मान्छे खोज्नुहुन्छ होला नि कहिले?
बुढी माउले यसो गर्थे, तरकारीको बिरुवा जमाएको पैसा बुढी माउले राख्थेन, मैले लिन्न त्यो पैसा, उसैलाई हो, मैले बेचेँ
क्या हो?
यसरी फकाएको छु भन्नुहोस् कि।
नि उसैलाई दिन्छु। किन उसमा नाति छ, नातिनीहरू आउँछन्, छोरीहरू आउँछन्, उसलाई पनि त दिनु पर्यो नि। यो तैँले राख, मलाई बिउ किन्ने बेलामा पैसा माग्छु क्या मैले
तरकारीको लागि।
तरकारी
सुन्तलाको चाहिँ हजुरले मात्रै?
सुन्तलाको मैले मात्रै हो। अब
दाइले गोलबेडामा कलमी पनि गरेर बेच्नुहुन्छ।
अहिले देखियो नि त यहाँ बङ्गाली देशको रहेछ क्या।
अहिलेबाट यसरी सर एउटा यहाँ तल चाहिँ मेरो भाइको छोरो छ, अब तल टनल गरेर आएपछि एकजना चाहिँ अब मैले मात्रै चाहिँ भ्याउन्न, म कहीँ कहिले कहाँ कहिले कहाँ जानुपर्ने, त्यो हुँदाखेरि त्यो छोरालाई अब तैँले गर।
बिहान यहाँ ल्याइदिने र बेलुका लैदिने मान्छे चाहिने भयो कि आस्ते आस्ते अब हिँड्न गाह्रो होला बुढाबुढी।
होइन, मैले त पहिला गाडी साउ भएर हिँडियो, त्यो मोटरसाइकल चलाउन नि सिकिएन, खालि फिल्म हेर्दा हिँडियो। अहिले पछि त लाग्छ, घरमा मोटरसाइकल छ, कति दिनदिनै छोरालाई मलाई लाएर छोड भन्दा नि ऊ कुन काममा व्यस्त होला होइन। फेरि सँगै हिँड्न अरूसँग मजा आउँछ, छोरासँग राम्रो हुन्न क्या, सँगै मिल्दैन।
मिल्ने कुरै भएन।
त्यो हुँदाखेरि मलाई यति पछि त लाग्छ। यहाँ अहिले खच्चड भयो, मैले खच्चड किन्ने थिएँ,
त्यो पनि छैन,
त्यो पनि छैन।
एउटा घोडा किन्नुहोस्, मेरो सुझाव सल्लाह।
अनि घोडालाई नि त पाल्ने कसले, यहाँ ल्याएर बाँध्नु पर्यो, घाँस त दिनु पर्यो।
फेरि घोडालाई घाँस हाल्नु पऱ्यो,
हेर्नु
उसलाई पनि स्याहार गर्नु पऱ्यो नि, उसलाई स्याहार गर्ने बेला के नै घोडा स्याहार गर्ने बेला चाहिँ आइसकिन्छ यहाँ।
अहिले मैलाई पछि त लाग्छ के होइन, घोडाको काठी साठी गर्ने बेलामा त आधा बाटो आइन्छ कि।
ठिकै छ, केही छ अरू जिज्ञासा तपाईँहरूको? नभए के हामी
हेर्नु, जसले सुन्तला नर्सरी राख्न सक्नुहुन्छ, सुन्तला अहिले व्यापक हाम्रो देशमा भनेको अहिले चाहिँ अरू के छ त नि डाँडा काँडामा रोप्ने मान्छे चाहिँ अघि बढेको छन्।
हजुर
तपाईँहरूले राख्न चाहनुहुन्छ भनेदेखि मेरो फोन नम्बर लिएर जानुहोस्, मलाई फोन बोलाउनुहोस्, मलाई केही दिनु पर्दैन, म तपाईँहरू घर आएर यो यो तरिकाले गराउनुहोस्, यसरी गर्नुपर्छ भनेर चाहिँ म सिकाइदिन्छु।
नमस्ते, अहिले फोन आनै बोल्दै बोल्नु न अन्त गफमा। हामी माथि पित्लीतिर जाने हो कि अहिले हामी यता बहरगाडीको माथि
अब हाकिम साहबहरू जस्तोलाई बोलाएदेखि त्यो दियो धेरैले खोज्नु होला, मलाई पाउँदैन।
गाडी चाहिँ अब तिलकले के गरेको छ पनि
ढेँडो दिए नि हुन्छ, भात दिए नि हुन्छ।
त्यो
सरको नम्बर भनिराख्नु
माथि जगततिरै जान सहिलो हुन्छ भने जगततिर लिन जा भन्नु पर्छ।
मेरो 98 460 67 737
98 460
होइन जगततिर जाँदा माथि जगतको गाडी तिलकहरूको गाडी जगततिर जाला नि, अलिकति हिँड्न पऱ्यो पनि बरु
677 37 37 कृष्ण बहादुर अधिकारी।
जाँदै जान्न। कति ठाउँ बिग्रिएको छ त्यता?
अब हाम्रो त सुन्नुहोस्, यो मेरो यति बिरुवा त यो अघिले एउटाले लैदियो होइन, लाने भयो।
आम्दालीको गाडी जान्छ हजुरको हुँदै घर हुँदै?
अब यो अब 5000 एउटाले भनेछन्, अब नगरपालिकाले चाहिँ भनेको छैन, उसले लाने होला।
हजुर। ए अनि म तिलकलाई सोध्छु है त, तिलक यहाँ हाम्रो ऊ पनि हुनुहुन्छ के अरे भगवान्को गाडी आएको छौँ हामी।
यहाँ असारको 15 भन्दा नि पहिले बिरुवै रहन्न भनेपछि नर्सरी भएको चाहिँ अब गत वर्ष चाहिँ सुपर गोल्डले चाहिँ गरेको नर्सरीमा बिरुवै छैन।
अनि भगवान्को गाडी माथिसम्म जान सक्छ आज?
किसानहरू त आएर हामीले बिरुवा रहेर अहिले बाँकी रह भन्ने अवस्थामा हामी हुनुपर्छ क्या।
हजुर
बल्ल नर्सरी धनीलाई पनि हुन्छ, किसानले पनि भनेको मन फुकाएर काम गर्न पाउँछन्।
होइन, भगवान्को बसमा आइरहेको छौँ कि। भगवान्को बसमा के
के नाम भन्नुभयो अरे?
मेरो नाम कृष्ण बहादुर अधिकारी,
त्यसो भए त्यहाँ आमडालीबाट दुईवटा ट्याक्सी दुईवटा जिपमा
यो ठाउँलाई के भन्छ
यसलाई भारछान भन्छ।
जानुपर्ने भयो।
भारछान।
हजुर हजुर।
अधिकारी छेत्री हजुर।
28 जना छौँ, 28 जना।
मेरो बुवा पनि लमजुङमा टपेको हुनुहुन्थ्यो किसान पहिला।
अधिकारीहरू
सन्तानबाट जाँदो रहेछ क्या।
खै कसो।
मेरो पनि छोरा
ए ल ल, तिलकले के गरेको छ, तिलकलाई नि भनेको के अरे
अब मैले छोरालाई के भन्छु भने यो होटल सोटल नगर, छोडिदे,
अनि भयो हजुरलाई भन्छु म है।
विष्णु सर, त्यो बङ्गलादेशी कन्ठाको
ल
यहाँ आइज, अब तँलाई दुईवटा दाजुभाइ भएर गर, म तल गर्छु भनेको सुन्छ के अरे।
यो भुइँ दाइसँग जति जाए यो फेरि बिउ फ्याँकेपछि यो त्यो पनुवासम्म बढी फैलिन्छ, झन्डै हुन्न बाहिर।
सुन्नलाई अब काम गर्न आउन त तयारी हुनु पर्यो नि। यो हामीले घोक्र्याएर लाएर कुनै काम पनि हुँदैन क्या, म आफै गर्छु
यसको चाहिँ ऊ हुन्छ अरे कि जरा
मेरो नि
भन्नुपर्छ।
मर्दैन रे, कोइला रे, टमाटरसम्म चाहिँ क्रसिङ गर्छ।
सुन्तला खेतीदेखि लिएर तरकारी खेती अहिले 14-15 टनेल त्यो नसकेर समूह लगाइदिएको
गरेर बेच्नुहुन्छ क्या बनाएर
त्यही भएर
छ।
ठिक गर्नुभयो।
दाइले यहाँ निकाल्नुहुन्छ सिर्जना एक वर्षभन्दा बढी बाँचेको ऊ छ क्या, रेकर्ड छ।
आफू नसकेर क्या।
21 महिनासम्म फल्यो रे, 20देखि 80 किलोसम्म फल्यो रे।
जे होस्।
जातिले चाहिँ होला काम नगर्ने, गफ बढी लाउने।
मैले सोधिसकेँ। 80 किलो भनौँ न, त्यतिसम्म मल एक वर्षको।
सबैको समस्या त्यही भयो। हेर्नुहोस्, मैले यस्तो राम्रो जग्गा छ, ल 25 रोपनी होला, त्यहाँ छोराहरू जान्छन् भनेर 40,000 खर्च गरेर डोजर लाएँ।
मलाई यसको चाहिँ उ गरेको चाहिँ सोध्न पोखरा पठाउनु चाहिँ पठाउनु।
हेर्नुहोस्, घर पुर्याएँ, बगैँचा पुर्याएँ, बाटो।